तुम्बा भन्ने छु, समयलाई एक कदम अघि बढ भन्ने छु। भविष्यको एउटै मात्र ठुलो सपना छ मेरो, विज्ञान र प्रविधिको प्रयोग गरेर आफ्नै खेतबारी खन्नेछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, साथै अन्य अतिथिज्यूहरू अनि एउटा हातमा कलम अनि अर्को हातमा न्यायको तराजु लिएर उपस्थित निर्णायक महोदय, साथै समय सूचक अनि विजयको माला लगाउन आतुर प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी तथा गुरु गुरुआमा र मेरा प्यारा प्यारा विद्यार्थी साथीहरूप्रति श्री अन्नपूर्ण बागधनुलती राई माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र आविष्कार घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार। आज असल समाजका लागि युवाको भूमिका शीर्षकको वक्तृत्व कला प्रतियोगिता रहेको हुँदा मैले पनि भाग लिन पाउँदा अत्यन्तै हर्षित छु। यो वक्तृत्व कला प्रतियोगितामा म आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, सगरमाथाको शिखर चढ्नु अगावै सगरमाथाको उचाइ कति छ भनेर जान्नु अत्यन्तै जरुरी हुन्छ भने कुनै पनि विषयवस्तुभित्र प्रवेश गर्नु अगावै त्यसको उचाइ जान्नु, त्यसको परिचय जान्नु अत्यन्तै सान्दर्भिक मानिने भएका कारणले गर्दा म वक्तृत्व कलाको पहिलो शब्द समाजको परिचय दिन चाहन्छु। एक आपसमा आपसी सद्भाव, पारस्परिक सम्बन्धका साथ साझा उद्देश्य उन्मुख मानव संस्था नै समाज हो। व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समुदाय अनि समुदाय समुदाय मिलेर समाज बन्छ। अब म असल समाजको परिचय दिन चाहन्छु। खराब कुरा, नकारात्मक विषयहरू साथै कुसंस्कार नभई संस्कार सहितको धार्मिक, राजनीतिक, नैतिक, शैक्षिक, व्यावहारिक साथै नेपालको सन्दर्भमा भन्ने हो भने संस्कार सहितको धार्मिक संस्कृति बोकेको समाज नै असल समाज हो। असल समाजले व्यक्तिको विभिन्न क्षेत्रमा प्रभाव पार्ने गर्दछ। असल समाजले व्यक्तिको नैतिक, व्यावहारिक, शैक्षिक, राजनीतिक जस्ता विभिन्न क्षेत्रमा प्रभाव साथै असल समाजले व्यक्तिलाई आफ्नो खुट्टामा आफै र मुलुकको असल नेतृत्वकर्ता तथा व्यक्तिको सर्वाङ्गीण विकास गर्नको लागि मद्दत गर्दछ। अब म वक्तृत्व कलाको मूल शब्द युवाको परिचय दिन चाहन्छु। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी अनि मनमा समाज विकासको दावेदारी बोकेका 16 वर्षदेखि 40 वर्ष उमेरभित्र पर्ने सम्पूर्ण ऊर्जाशील जनशक्ति नै युवा हुन्। युवामा के हुँदैन आदरणीय सभाध्यक्ष महोदय? युवामा ताप, राप र चाप सहन सक्ने क्षमता अनि त्यति मात्र नभएर पहाड फुटाएर हिरा अनि समुद्रको गहिराइमा पुगेर मोती टिप्न सक्ने क्षमता रहेको हुन्छ। आदरणीय सभाध्यक्ष महोदय, अब म समाजको बृहत रूपमा व्याख्या गर्न चाहन्छु। मानव सभ्यताको सुरुवाती अवस्थामा मानिसहरू एक्लै बस्ने गरेको पाइन्छ अनि मानिसहरूले शिकार गर्ने क्रममा घुमन्त जीवन अवलम्बन गरेको साथै आफ्ना आवश्यकता पर्ने परिपूर्ति गर्ने क्रममा समूहमा बस्न थाले। यो अवस्था नै समाज उत्पत्तिको प्रारम्भिक चरण थियो। यो चरणमा मानिसहरूले सिकारी तथा कन्दमूल सङ्कलन गर्ने र ढुङ्गाका हात हतियारहरूबाट जीविकोपार्जन गर्ने गरिन्थ्यो। आदरणीय सभाध्यक्ष महोदय, मानिस चेतनशील र विवेकशील प्राणी भएका कारणले गर्दा साथै मानवीय चेतनाकै कारणले गर्दा समाज र सभ्यता विकसित हुँदै आएका हुन्। मानिसको रुचि, व्यवहार, क्षमता तथा स्वभावले पनि समाज रूपान्तरणमा अग्रगामी भूमिका निर्वाह गरेको हुन्छ। मानिसहरूले सरल र सहज रूपमा जीवनयापन गर्ने क्रममा र सम्बन्ध स्थापित गर्ने क्रममा समाजको विकास हुँदै आएको हो। आदरणीय सभाध्यक्ष महोदय, जुन हिजोको ढुङ्गे युगबाट आजको यो आधुनिक तथा सभ्य युगसम्म आइपुग्न अघिल्ला पुस्ताका युवावर्गहरूले गरेको महत्त्वपूर्ण खोज, अनुसन्धान तथा आविष्कारका कारणले गर्दा आज हामी यो 21औँ शताब्दीको रङ्गमञ्चमा आइपुग्न सफल भएका छौँ। वास्तवमा भन्ने हो भने व्यक्ति व्यक्तिबाट परिवारमा, परिवार परिवारबाट समुदायमा, समुदाय समुदायबाट समाजमा रूपान्तरण हुनु साथै कन्दमूल सङ्कलन तथा शिकार गर्ने समाज कृषि तथा पशुपालन गर्ने समाजमा रूपान्तरण हुनु नै समाज विकासको एउटा मूल बाटो हो भने ढुङ्गाका हात हतियारहरू फलामे हात हतियारका रूपमा परिवर्तन हुनु नै विज्ञान र प्रविधिसँग जोड्ने एक पछि अर्को समाज विकासको क्रमिक रूप हो। आदरणीय निर्णायक महोदय, समाज विकासका चरणहरू अध्ययन गर्ने हो भने विश्वमा सामान्यतया पूर्वीय तथा पाश्चात्य परम्पराबाट समाज विकसित देखिन्छन्। समाजलाई विकसिततर्फ लैजाने काम तथा असल समाज निर्माण गर्ने काम इतिहासदेखि आजसम्म अनि आदिम कालदेखि आधुनिक कालसम्म युवावर्गको महत्त्वपूर्ण खोज, अनुसन्धान तथा आविष्कारका कारणले गर्दा सम्पन्न भएका हुन्। अब म असल समाजका लागि युवाको भूमिका विषयमा व्याख्या गर्न चाहन्छु। आदरणीय निर्णायक महोदय, युवावर्गले नै गरेको खोज, अनुसन्धान तथा आविष्कारका कारणले गर्दा आज मानवको सभ्यतालाई अफ्रिकाको जङ्गलदेखि लिएर अन्तरिक्षको मङ्गलसम्म अनि पृथ्वीमा घुम्नेदेखि लिएर आकाशमा उड्नेसम्म विभिन्न स्रोत र साधनको विकास हुन सफल भएका छन्। ब्रह्माण्डको एउटा कुनाबाट अर्को कुनामा सेकेन्डभरमा हेर्न सकिन्छ अनि।
सिङ्गो धरतीलाई नै एउटा मोबाइल तथा कम्प्युटरमा अटाएको छ। यी सम्पूर्ण कुराहरू विज्ञान र प्रविधिको उच्चतम प्रयोग गरेर गरेको खोज अनुसन्धान तथा आविष्कारका कारणले गर्दा सम्पन्न भएका हुन्। विज्ञान र प्रविधिको फरक फरक किसिमको खोज अनुसन्धान तथा आविष्कारका कारणले गर्दा आज हामी यो 21औँ शताब्दीको रङ्गमञ्चमा आइपुग्न सफल भएका छौँ। तर अर्को अर्थमा हेर्ने हो भने विडम्बना, नेपाली युवा लागु पदार्थ दुर्व्यसनमा फसेर जिउनु वा मर्नुको अवस्थामा देखिन्छन्। नेपाली युवा लागु पदार्थ दुर्व्यसनमा फस्नु भनेको सिङ्गो नेपाली समाज नै कुसंस्कार र व्यथितिमा फस्नु हो। हामीहरूले असल समाज निर्माण तथा समाज रूपान्तरण भनिरहँदा आदरणीय निर्णायक महोदय, देशको मूल जनशक्ति युवाको हालत यस्तो छ। सिङ्गो नेपाली युवा तथा सिङ्गो नेपाली समाज कुसंस्कार र व्यथितिमा फस्नुको कारण के होला? यहाँ प्रश्नवाचक चिन्ह खडा हुन सक्छ। पहिलो कुरा त बालकको पहिलो पाठशाला घर र पहिलो शिक्षिका आमा तथा सिङ्गो घर परिवार हो र बालकलाई मुलुकको असल नागरिक तथा सिङ्गो राष्ट्रको असल नेतृत्वकर्ता बनाउनको लागि सिङ्गो घर परिवार, सिङ्गो समाज साथै समाजभित्र रहेका विभिन्न सङ्घ संस्था र सिङ्गो नेतृत्व पङ्क्तिको काम, कर्तव्य र नीति नियमको आवश्यक पर्दछ। त्यस कारणले गर्दा सिङ्गो नेपाली समाजलाई नैतिक शिक्षा तथा संस्कारको कमी भएको मैले महसुस गरेको छु। असल समाज निर्माण तथा समाज रूपान्तरणमा युवाको भूमिका सकारात्मक तथा गुणात्मक किसिमको हुनुपर्दछ। यस्तो किसिमको वातावरण सिर्जना गर्नको लागि सिङ्गो राष्ट्रमा रहेका सरकारहरू स्थायी प्रकृतिको हुनुपर्दछ र विगतमा भएका विभिन्न नकारात्मक कुराहरूमा हामी अल्झिनुभन्दा आजैबाट सकारात्मक सोच, सकारात्मक विचार तथा सकारात्मक चिन्तनका साथ अघि बढ्नु अत्यन्तै जरुरी हुन्छ। त्यस कारणले गर्दा असल समाज निर्माण तथा समाज रूपान्तरणमा युवाको पहिलो भूमिका रहेको हुन्छ, किनकि हिजोको ढुङ्गे युगबाट आजको आधुनिक तथा सभ्य भव्य युगसम्म आइपुग्न, यो आधुनिक तथा सभ्य भव्य युगसम्म ल्याइपुर्याउने काम युवा वर्गले नै गरेको इतिहासमा पाइन्छ। त्यस कारणले गर्दा समाज रूपान्तरण तथा देश परिवर्तनको मूल जनशक्ति भनेको युवा हो र विज्ञानद्वारा प्रतिपादन गरेको प्रविधि युवाहरूको सकारात्मक ऊर्जा प्राप्त गर्ने हतियार हो। आदरणीय निर्णायक महोदय, छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ भने चाहिँ उच्च शिक्षा हासिल गरेका दैनिक रूपमा 1500देखि लिएर 2000 युवाहरू विदेशिएका छन्, रेगिस्तानको खाडीदेखि लिएर युरोपेली मुलुकहरूमा जान बाध्य भएका छन्। हामीहरूले असल समाज निर्माण तथा समाज रूपान्तरण भनिरहँदा देशको मूल जनशक्ति युवा नै देशमा बस्न पाउँदैनन् भने हामीहरूले असल समाज निर्माणको कसरी आशा गर्न सकिन्छ? आदरणीय निर्णायक महोदय, यहाँ प्रश्नवाचक चिन्ह खडा हुन सक्छ। जबसम्म सिङ्गो राष्ट्रको नेतृत्वकर्ता तथा युवा नै देशमा बस्न पाउँदैनन् तबसम्म हामीहरूले असल समाज निर्माणको आशा गर्न सकिँदैन। त्यस कारणले गर्दा हामीहरूले अहिले पनि वर्तमान अवस्थामा हेर्ने भने 83% युवाहरू रेगिस्तानको खाडी तथा युरोपेली मुलुकहरूमा गइरहेका छन् र यो अवस्थालाई जरैदेखि उकाल्नको लागि, नियन्त्रण गर्नको लागि हामीहरूले स्वदेशमै कृषिमा आत्मनिर्भर भई प्रविधिको उच्चतम रूपमा प्रयोग गरेर श्रम सिर्जना गरेर युवाहरूले आफै श्रमिक आफै मालिक बन्न सक्ने वातावरण सिर्जना गर्नु पनि अनि मात्र असल समाजका लागि युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा म यो मञ्चबाट अन्तिममा के भन्न चाहन्छु भने आदरणीय निर्णायक महोदय, सिङ्गो राष्ट्रको नेतृत्व युवालाई दिनु अत्यन्तै जरुरी छ, किनकि नयाँ सपनाको इस्पातिलो तथा धारिलो भट्टी बनेको युवा हो र एउटा विशाल चट्टानलाई आकार दिँदा कालीगढले बुद्ध बनाउन सक्छन् भने युवाहरूले चाहेमा अवश्य पनि सभ्य नैतिक चरित्र तथा सफल समाज निर्माण गर्न सक्छन्। त्यस कारणले गर्दा असल समाजका लागि युवाको भूमिका मेरुदण्ड जस्तै हुन्छ। त्यस कारणले गर्दा असल समाजमा युवाको भूमिका रहेको हुन्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय युवा, जय देश।